सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। सबैजना सन्चै हुनुहुन्छ? हामी सबैजना सन्चै छौँ है। प्रभुको महिमा भएको होस्। अब तपाईँको समय लगभग 45 मिनट, आधी घन्टादेखि 45 मिनटको समय चाहिँ मलाई दिनुहोला अनि यहाँ सबैजनालाई ध्यान दिएर अविभाजित हृदय लिएर होइन एकछिन यहाँ बसिदिनु होला। वचनमा ध्यान दिनु हुन अनुरोध गर्दछु है। लिली बहिनीलाई स्वागत छ। धेरै महिनापछि फेरि पनि सङ्गतिमा यसरी भेट्न पाएका छौँ है। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। हुन्छ, हामी वचनमा अगाडि बढ्नेछौँ। हामीलाई थाहा छ, हामी कलसीको पत्रबाट हाम्रो वचनका सिरिजमा हामी अगाडि बढिरहेका छौँ र गएको हप्ता मैले तपाईँहरूको माझमा 1 र 2 अध्यायलाई सिद्ध्याउँछु भनेर सोचेको थिएँ, सोही अनुसार तयारी गरेर आएको थिएँ, तर एक अध्याय मात्रै सक्यो। विस्तृत रूपमा एउटा एउटा भर्सलाई हेर्दै जाँदाखेरि धेरै समय लागेको कारणले गर्दाखेरि आज चाहिँ हामी 2 अध्यायबाट हेर्नेछौँ है। कलसीको पत्रलाई हामीले समग्रमा पढ्दै जाँदाखेरि, हेर्दै जाँदाखेरि कलसीको पत्रमा हामीले के पाएका थियौँ, पावलले के लेखिरहेको थियो भन्दाखेरि, के बताउनु खोजिरहेको थियो भन्दाखेरि ख्रीष्टको सर्वोच्चताको बारेमा, ख्रीष्टको सर्वोत्कृष्टताको बारेमा पावलले बताइरहेको थिए है। ख्रीष्ट नै हाम्रो जीवनमा सर्वोत्कृष्ट परमेश्वर हुनुहुन्छ। उहाँद्वारा नै हामीले मुक्ति पाएका हौँ। उहाँद्वारा नै आत्मिक रूपमा हामी होइन खतना गरिएकाहरू हौँ। अब मानिसका हातले खतना गरिरहनु पर्दैन भन्ने कुराहरू होइन। र विभिन्न ग्रिकहरूको फिलोसफीद्वारा होइन, यहुदीहरूको लोजहरू, यहुदीहरूको के भन्छ व्यवस्थाहरूको पालना गरेर चाहिँ अब ख्रीष्टको त्यो बलिदानलाई, ख्रीष्टको त्यो कष्टलाई चाहिँ हामी नलत्याउँ भन्ने कुराहरू चाहिँ यहाँ पावलले सिकाइरहेको कुराहरू हामीले पाएका हेरेका थियौँ। त्यति मात्र होइन, पावलले एक अध्यायमा हामीले हेर्दै जाँदाखेरि कलसीको मण्डलीको विश्वासको बारेमा र सन्तहरूप्रति उनीहरूको प्रेमको बारेमा र भविष्यको महिमाको निम्ति उनीहरूको त्यो आशा अनि भरोसाको बारेमा चाहिँ यहाँ उल्लेख गरेको कुराहरू हामीले हेरिरहेका थियौँ र त्यही कुरा आज हाम्रो जीवनमा पनि हुनुपर्छ भन्ने कुराहरू र प्रार्थना गर्दा कसरी गर्ने र एकअर्काप्रति हामी हरेक समयमा धन्यवादी हुने कुराहरूमा हामीलाई एक अध्यायमा हामीले हेरेका थियौँ भने अब हामी दुई अध्यायमा जानेछौँ है। दुई अध्यायमा हामी हेर्छौँ भने पावलले दुई अध्यायमा के लेख्छ भने विशेष गरी कलसीका मण्डलीहरूप्रतिको पावलको वास्ताको बारेमा, जसलाई पावलले भेटेको छैन, देखेको छैन, शारीरिक रूपमा एकपटक पनि गएर उनीहरूसँग सङ्गतिमा रहेको छैन, त्यो व्यक्तिहरूको निम्ति, त्यो मानिसहरूको निम्ति, त्यो मण्डलीको निम्ति पावलको वास्ताको बारेमा चाहिँ पावलले दुई अध्यायमा बताउँदछ। र पावलले के पनि दुई अध्यायमा उल्लेख गरिरहेको छ भन्दाखेरि, पावलले यहाँ के पनि वर्णन गरिरहेको, के पनि लेखिरहेको छ भन्दाखेरि, कलसीहरू चाहिँ अब तिमीहरू चाहिँ एक अर्कासँग प्रेममा बलियो गरी बाँधिएर रहनु भन्ने कुराहरू चाहिँ दुई अध्यायमा पावलले लेखिरहेको छ, लेखेको कुराहरू हामी पाउँछौँ। अनि अर्को कुरा दुई अध्यायमा हामी अझै के पाउँछौँ भन्दाखेरि एक अध्यायमा जस्तै पावलले दुई अध्यायमा पनि कलसीहरूको बारेमा उल्लेख गर्दै कि तिमीहरूको असल जीवनको निम्ति, राम्रो व्यवस्थाको लागि, उनीहरूको गुड अर्डरको लागि, उनीहरूको ख्रीष्टमा त्यो स्थिरताको लागि, स्टेडफास्टनेसको लागि चाहिँ पावल चाहिँ म रमाउँछु, आनन्दित हुन्छु भन्ने कुराहरू चाहिँ लेखिरहेको छ। म तिमीहरूको त्यो स्थिरतालाई देखेर, तिमीहरूको त्यो असल व्यवस्था, तिमीहरूको असल जीवनलाई देखेर चाहिँ म प्रभुमा रमाउँछु भन्ने कुराहरू र प्रभुप्रति म धन्यवादी हुन्छु भन्ने कुराहरू दुई अध्यायमा उल्लेख गरिरहेको छ है। त्यति मात्र होइन, पावलले दुई अध्यायमा कलसीहरूलाई के पनि भन्छ भने उनीहरूलाई अझै उत्साह, प्रोत्साहनका कुराहरू दिन्छ कि तिमीहरू चाहिँ ख्रीष्टमा दरिलो गरी होइन स्थापित हौ, दरिलो गरी उभियौ, धन्यवाद दिँदै भनेर उल्लेख गर्दछ है। समग्रमा सारांशमा होइन हामीले दुई अध्यायलाई हेर्दछौँ, यो कुराहरू हामीले पाउँछौँ है। अब हामी पद अनुसार होइन भर्स बाई भर्स हेर्दै जानेछौँ है। दुई अध्यायलाई केही खण्डमा मैले भाग गरेको छु। पहिलो खण्ड चाहिँ 1 देखि 7 सम्मको खण्ड छ। मैले अघि भने जस्तै, अघि उल्लेख गरे जस्तै दुई अध्यायको 1 देखि 7 पदमा हामी जब हेर्दै जान्छौँ, पदमा हेर्दै जान्छौँ भने, भर्स बाई भर्स हामी पढ्दै जान्छौँ भने पावलले चाहिँ 1 देखि 3 पदसम्म कलसीहरूप्रतिका आफ्नो वास्ताको बारेमा उल्लेख गरेका छ है। उनीहरूप्रतिको वास्ता, किनभने उनीहरूको विश्वासलाई, परमेश्वरप्रतिको विश्वासलाई पावलले महसुस गरेका थिए, सुनेका थिए र सन्तहरूप्रतिको प्रेमको विषयमा पनि पावलले सुनेका थिए र भविष्यको त्यो महिमाको बारेमा पनि उनीहरूको आशाको बारेमा पावलले थाहा गरेका थिए। तर त्यति हुँदाहुँदै पनि उनीहरूको बिचमा चाहिँ त्यो झुटो शिक्षाहरू है अनि गलत शिक्षाहरू भित्रिरहेको थिए र त्यसबाट तिनीहरूको विश्वास, तिनीहरूको प्रेम, तिनीहरूको आशामा चाहिँ कुनै पनि प्रकारको समस्या नआओस् र तिनीहरूको आशा विश्वास प्रेमद्वारा बाट चाहिँ उनीहरू टाढो नहोस् भनेर पावलले आफ्ना वास्ता उनीहरूप्रति देखाएको कुराहरू हामीले पाउँछौँ। र कसरी वास्ता चाहिँ के थियो भन्दाखेरि ताकि कलसीहरू चाहिँ मैले अघि भने जस्तै प्रेममा होइन एकअर्कासँग दरिलो गरी बाँधिन सकोस्, बाँधिएर रहोस्, तिमीहरू चाहिँ एकअर्कासँग प्रेममा बाँधिएर रहनु भनेर पावलले कलसीहरूलाई यही उत्साह दिँदछ र यही वास्ताहरू देखाउँदछ प्रिय है। र दुई पदमा अझै हामी हेर्छौँ, दुई पदमा पावलले के पनि भनेको छ भने कि प्रेममा एकसाथ बाँधिएर तिमीहरूका हृदय प्रोत्साहित होऊन् र पक्का समझका परिपूर्णताको सम्पत्ति र परमेश्वरको रहस्यको ज्ञान अर्थात् ख्रिस्टलाई, परमेश्वरको रहस्यको ज्ञान अर्थात् ख्रिस्टलाई प्राप्त गरून् भनेर चाहिँ यसरी नै तिमीहरू चाहिँ ख्रिस्टको, परमेश्वरको ज्ञान जो चाहिँ ख्रिस्ट हुनुहुन्छ, ख्रिस्टलाई प्राप्त गरेर पक्रिराखेर तिमीहरू चाहिँ विश्वासमा अघि बढिरहनु भनेर यसरी पावलले आफ्नो वास्ताका कुराहरू होइन, उनीहरूप्रतिको उत्साहका कुराहरू पावलले बताउँदछ प्रिय है। अझै पनि उसको वास्ताका कुराहरू हामीले हेर्दै जाने हो भने 4 देखि 5 पदलाई हामी हेर्छौँ भने पावलले के भन्दछ भने तिमीहरूलाई चाहिँ कुनै पनि कुराले नठगियोस्, तिमीहरू चाहिँ कुनै पनि कुराले गर्दा चाहिँ नठगियोस्। जस्तै ग्रिकहरूको फिलोसफीका कुराहरूले होइन, जस्तै यहुदीहरूको व्यवस्थाका कुराहरूले चाहिँ तिमीहरूको विश्वासमा चाहिँ कुनै पनि प्रकारको त्यो समस्या नआओस् र तिमीहरू चाहिँ नठगियोस् भन्ने त्यो वास्ता देखाएर पावलले यसरी लेख्दछ। तर तिमीहरू चाहिँ असल सुव्यवस्थामा चाहिँ तिमीहरू अझै बलियो हुँदै जानु र विश्वासमा चाहिँ अझै तिमीहरू स्थिर हुँदै स्थिर हुँदै अगाडि बढ्नु भनेर पावलले फिलिपीलाई कोलसीलाई यसरी बताउँदछ, लेख्दछ प्रिय है। अझै पनि हामी तल हेर्दै जाने हो भने, तल पदहरूमा हामी हेर्दै जाने भने पावलले अझै पनि कलसीलाई अझै पनि उत्साह दिन्छ र उत्साह दिँदै के भन्छ भने ख्रिस्टमा तिमीहरू स्थापित हुनु, बलियो गरी ख्रिस्टमा स्थापित हुनुपर्छ भन्ने कुराहरू है। ख्रिस्टमा स्थापित हुनुको लागि के गर्नु पर्यो भन्दाखेरि ख्रिस्टसँगै हिँड्ने कुराहरू बताउँदछ, उत्साह दिँदछ। ख्रिस्टमा जरा गाडिएर उहाँमा स्थापित निर्माण हुनुपर्ने कुराहरू बताउँदछ प्रिय हो। र धन्यवाद दिनुमा चाहिँ निरन्तर प्रशस्त हुने कुराहरू बताउँदछ प्रिय। आज तपाईँ र म ख्रिस्टमा बलियो गरी स्थापित हुन चाहन्छौँ भने आज तपाईँ र म हाम्रा दैनिकी जीवनमा ख्रिस्ट सँगसँगै उहाँको पाइलालाई पछ्याउँदै हामी हिँड्नुपर्ने कुराहरू पावलले यो खण्डबाट बताइरहेको छ। ख्रिस्टमा तपाईँ र मेरो जरा गाडिएर हामी उहाँमा निर्माण हुनुपर्ने कुराहरू बताउँदछ र ख्रिस्टले गर्नुभएको कार्यहरूलाई सम्झना गर्दै उहाँको त्यो सर्वोत्कृष्टतालाई सम्झना गर्दै उहाँलाई धन्यवाद दिनुमा प्रशस्त हुनुपर्ने कुराहरू आज तपाईँ र मलाई बताउँदछ प्रिय हो है।
आज हामी आफैले आफैलाई विचार गरेर हेरौँ, हामी ख्रिस्टमा बलियो भएका छौँ कि छैनौँ, ख्रिस्टमा स्थापित भएका छौँ कि छैनौँ। विश्वास त गरेका छौँ, तर कलसीको मण्डलीमा जस्तै हाम्रो जीवनमा पनि कुनै त्यस्तो सिद्धान्तको कुराहरू लिएर आएर हामीहरूलाई भरमाउनु खोज्यो भने र व्यवस्थाका कुराहरू लिएर आएर हाम्रो विश्वासलाई खलबलाउनु खोज्यो भने, होइन, उदाहरणको रूपमा अहिले त अलिक कम छ, तरै पनि अझै पनि प्रशस्तै हामी देख्न सक्छौँ हाम्रो नेपालमा झुटो शिक्षकहरू कति छन्। झुटो शिक्षकहरूले आएर ख्रिस्ट यीशु त्रिएक परमेश्वर कहाँ लेखेको छ र, होइन, मातालाई मान्नुपर्छ, परमेश्वरलाई मान्नुपर्छ खालि, होइन, भन्ने कुराहरू, क्रिसमस कहाँ मनाउनु भनेर लेखेको छ भन्ने कुराहरू आएर तपाईँहरूलाई बताइदियो, भनिदियो भने आज तपाईँको विश्वास, हाम्रो विश्वास चाहिँ ख्रिस्टमा जडा गाडिएर रहेको चाहिँ हामी दह्रो भएर बसिरहेको हुन्छौँ कि त्यो विश्वास, त्यो कुराले चाहिँ, त्यो खोक्रो होइन सिद्धान्तले चाहिँ, त्यो खोक्रो दर्शनको कुराहरूले चाहिँ आज तपाईँहरू मलाई अल्मलाइदिन्छ। हामी विचार गरेर हेरौँ। आज तपाईँ र म ख्रिस्ट सँगसँगै हाम्रो दैनिक जीवनमा ख्रिस्टको पाइलालाई पछ्याउँदै ख्रिस्ट सँगसँगै हिँडेनौँ भने, तपाईँ र म चाहिँ ख्रिस्टमा जडा गाडिएर उहाँमा निर्माण भएनौँ भने र उहाँलाई हामीले उहाँले गर्नुभएको त्यो महानताको कार्यलाई, त्यो अचम्मको कार्यलाई दिन प्रतिदिनको जीवनमा सम्झना गरेनौँ भने र उहाँप्रति धन्यवादी भएनौँ भने सानसानो कुराले तपाईँ र मलाई भ्रमाउन सक्नेछौँ प्रिय। तपाईँ र मेरो विश्वासलाई खलबलाउन सक्नेछौँ प्रिय है। आज यस्तो कुराहरूले चाहिँ तिमीहरूको विश्वासमा चाहिँ कुनै पनि प्रकारको समस्या नल्याओस् र तिमीहरूको विश्वासलाई चाहिँ नखलबलाओस् भनेर पावलले त्यो वास्ता देखाएर यी कुराहरू कलसीलाई लेख्दछौँ प्रिय है। अझ हामी तल हेर्दै जाउँ अर्को खण्डमा, 2 अध्यायको अर्को खण्डमा 8 देखि 23 पदसम्म हामी हेर्छौँ भने त्यहाँ फेरि हामी के पाउँछौँ भने त्यहाँ चाहिँ पावलले त्यो झुटो शिक्षकहरूबाट तिमीहरू चाहिँ होसियार बस, बी अलर्ट, बी अवेर भनेर भन्छ। उनीहरू झुटो शिक्षाहरूप्रति पावलले चाहिँ कलसीहरूलाई होसियारी गराउँदछ प्रिय है। जुन झुटो शिक्षकहरूले चाहिँ मण्डलीमा झुटो शिक्षाका कुराहरू लिएर विश्वासलाई खलबलाइदिने कुराहरू भइरहेको थियो पावल कलसीमा र इपाफ्रासले पावललाई गएर यी कुराहरू बताएका हामी पाउँदछौँ है। र 8 देखि 10 पदसम्म हामी हेर्छौँ भने 8 देखि 10 पदसम्म पावलले चाहिँ ग्रिकहरूको त्यो फिलोसफी, जुन फिलोसफीहरू चाहिँ जुन दर्शनशास्त्रको कुराहरूले चाहिँ होइन एउटा झुटो शिक्षाको रूपमा मण्डलीमा समस्या ल्याउनु खोजिरहेको थियो, त्यो फिलोसफीहरू, त्यो ग्रिकले ल्याएका त्यो विचारधाराको विरुद्धमा चाहिँ पावलले कलसीहरूलाई सावधानी गराउँदछ, होसियारी गराउँदछ र तिमीहरू चाहिँ ग्रिकहरूको त्यो दर्शनशास्त्रबाट चाहिँ तिमीहरू बचिरहनुपर्छ, तिनीहरूको त्यो खोक्रो त्यो सिद्धान्तबाट चाहिँ तिमीहरू जोगिनु भनेर पावलले 8 देखि 10 पदसम्म उनीहरूलाई बताउँदछ। किनभने अनि पावलले के पनि बताउँदछ भने मानिसहरूले बनाएको त्यो ट्रेडिसनहरू होइन, त्यो के भन्छ ट्रेडिसनलाई, परम्पराहरूबाट तिमीहरू जोगिरहनु होइन, मानिसहरूले बनाएको त्यो सिद्धान्तहरूबाट चाहिँ तिमीहरू जोगिनु भनेर पावलले बताउँदछ। किनभने पावलले के पनि बताउँदछ भने यो पदहरूमा कि ख्रिस्टमा तिमीहरू, ख्रिस्टको पूर्णतामा तिमीहरू पनि पूर्ण भएका छौ भनेर पावलले बताउँदछ है। ख्रिस्टको पूर्णतामा तिमीहरूले पनि पूर्ण जीवन पाएका छौ। त्यसै कारणले ग्रिकहरूले ल्याउने त्यो खोक्रो सिद्धान्तहरू, दर्शनका कुराहरूबाट तिमीहरू होसियार बस भनेर पावलले बताउँदछ है। पावलले अझै पनि उनीहरूलाई के उत्साह दिन्छ भने तिमीहरू चाहिँ ख्रिस्टमा पूर्ण भएका छौ र संसारका ती सिद्धान्तहरू, संसारका ती शक्तिका कुराहरूबाट तिमीहरू जोगेर रहनु, बाँचेर रहनु, होसियारी हुनु भनेर यसरी हामीलाई बताउँदछ। त्यसै कारणले आजको तपाईँ र मेरो समयमा पनि, तपाईँ र मेरो होइन यो अहिलेको समयमा पनि यदि कुनै व्यक्तिले यही मण्डलीभित्रका विश्वासीहरूलाई कुनै पनि समूहका मानिसहरूले आएर पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वरको विरुद्धमा वचनबाट हामीले सिकाएको भन्दा फरक कुराहरू आएर तपाईँहरूलाई सिकाउनु खोज्यो भने हामी होसियारी भएर बस्नुपर्छ प्रिय। हामी सक्छौँ भने उनीहरूलाई वचनबाट सिकाएर पठाउने प्रयास गर्नेछौँ, सक्दैनौँ भने हामी जोगेर रहौँ र तपाईँहरूले तपाईँको मण्डली, तपाईँको अगुवाहरूलाई चाहिँ त्यो कुराहरू जानकारी दिइकन हैन त्यसरी होसियारी भएर जोगेर रहनुपर्ने हुन्छ प्रिय। किनभने संसारमा एकदमै प्रशस्तै छ, छ्यापछ्याप्ती छ आज झुटो शिक्षाहरू हैन, हामीहरूलाई भ्रमाउनु कुराहरू, सानसाना कुराहरूलाई लिएर हैन यस्तो पो हो त उस्तो होइन, वचनमा त यस्तो लेखेको छ त्यस्तो छैन भनेर एउटा पद लिएर हामीहरूलाई हैन हाम्रो विश्वासलाई खलबलाइदिन सक्नेछन् है। जसरी कलसीको मण्डलीमा चाहिँ ग्रिकहरूले चाहिँ त्यो खोक्रो दर्शनको कुराहरू हैन, खोक्रो सिद्धान्तको कुराहरू लिएर उनीहरूलाई भ्रमाउनु खोजिरहेको थिए। र 11 देखि 17 सम्म पावलले अझै पनि के कुरामा कोलोसीहरूलाई सावधानी गराउँदछ, होसियारी गराउँदछ भने यहुदीहरूको व्यवस्था हैन, यहुदीहरूले चाहिँ त्यहाँ के भनिरहेको थियो भने व्यवस्थालाई पालना गरेर मात्रै हैन चाहिँ उनीहरूको जीवनमा मुक्ति पाइन्छ भन्ने कुराहरू सिकाउनु खोजिरहेको थियो। किनभने कोलोसीको मण्डलीमा चाहिँ ग्रिकको समूह र ग्रिकबाटका समुदायका मानिसहरू र यहुदीहरूको समुदायबाटका मानिसहरू मिलेर त्यो मण्डली बनेका थिए प्रिय हो। र पावलले यहाँ होसियारी गराउँदै के भन्दछ भने ख्रिस्टमा अब तिमीहरू हैन के भन्छ खतना गर्नु पर्दैन, किनभने बप्तिस्मामा तिमीहरू ख्रिस्टसँगै मरेका थियौ र बप्तिस्मामा नै तिमीहरू ख्रिस्टसँगै फेरि जी उठेका छौ, बौरी उठेका छौ। अब हातले गरिने ती खतनाहरूमा चाहिँ तिमीहरूको खतना चाहिँ तिमीहरूमा आवश्यक छैन भनेर पावलले यसरी बताउँदछ। किनभने यहुदीहरूले यी कुराहरू ल्याउनु खोजिरहेका थिए हैन। ग्रिकहरू चाहिँ, यहुदीहरू चाहिँ अघिबाट नै खतना गरिएका मानिसहरू हुन्थे भने अब ग्रिकहरू चाहिँ मण्डलीको हिस्सा हुनको निम्ति, स्वर्ग राज्यको भागीदार हुनको निम्ति, ख्रिस्टको शरीरको अङ्गहरू हुनको निम्ति अब तिमीहरू चाहिँ खतना गरिनुपर्छ भन्ने कुराहरू चाहिँ सिकाउनु खोजिरहेको थिए, बताउनु खोजिरहेका थिए। उनीहरूको व्यवस्थाको कुराहरू चाहिँ लाद्न खोजिरहेको थियो उनीहरूमा है। र यस्ता कुराहरूबाट चाहिँ तिमीहरू बस्नुपर्छ, जोगिनुपर्छ भन्ने कुराहरू है। र अरू पनि केही कुराहरू यहाँ यहुदीहरूले सिकाइरहेका थिए, जस्तै अब मान्नुपर्ने, खानुपर्ने कुरा, नखानुपर्ने कुरा, हेर्नुपर्ने कुरा, नहेर्नुपर्ने कुरा, छुनुपर्ने कुरा, नछुनुपर्ने कुराहरू, विभिन्न कुराहरू थिए नि त यहुदीहरूको परम्परामा, चलन चल्तीमा, यहुदीहरूको व्यवस्थामा हैन। आज हाम्रो समुदायमा पनि अरू धर्मावलम्बी, हिन्दू धर्मावलम्बीहरूमा हामी हेर्छौँ भने, बुद्धिस्टहरूमा हेर्छौँ भने हैन, कति कुरा यो गर नगर, त्यो गर त्यो नगर, यो खा त्यो नखा भन्ने कुराहरू छ। मण्डलीमै पनि आज हामी हेर्छौँ भने मण्डलीमा पनि मानिसहरूले आफ्नो तरिकाले मण्डलीको नियम नीतिहरू बनाइरहेका हामी देख्न सक्छौँ प्रिय है। मण्डलीमा यो गर्नु, त्यो नगर्नु, यो खानु, त्यो नखानु हैन, पुलपिटमा चढ्दा यसरी यस्तो लुगा लाउनु, भजन गाउँदा यसरी गाउनु, प्रार्थना गर्दा त्यसरी गर्नु, विभिन्न प्रकारको नियम नीतिहरू वचन बाहिर आएर मानिसहरूले बनाउँदछ प्रिय। आज त्यस्तो कुराहरूबाट चाहिँ हामीलाई जोगिनका निम्ति पावलले यो पत्र लेखिकन कोलोसीलाई पनि बताउँदछन् भने आज तपाईँ र मलाई पनि पावलले यो पत्रद्वारा होसियारी गराउँदछौँ प्रिय हो। यदि कसैले हैन आफ्ना तरिकाको विचारहरू लिएर आउँछ, यो नियम चाहिँ हामीले मण्डलीमा लगाउनुपर्छ, बनाउनुपर्छ भनेर भन्छ भने एकछिन पक्नुहोस् है, धर्मशास्त्रले के बताउँछ यस विषयमा हामी पहिला जाँच गरौँ भन्ने प्रकारको कुराहरू आज हामीमा हुनुपर्छ। त्यसको लागि चाहिँ तपाईँहरूमा ख्रिस्टको वचनमा जरा गाडिएका मानिसहरू हुनुपर्छ। त्यसको लागि चाहिँ तपाईँहरूमा चाहिँ ख्रिस्ट सँगसँगै उहाँको पाइला पछाएर हिँड्नुपर्ने हुन्छ प्रिय। ख्रिस्ट सँगसँगै उहाँको पाइलालाई पछाएर हामी उहाँ सँगसँगै हिँडेनौँ भने, उहाँको वचनमा हामी गाडिएर, हाम्रो जरा गाडिएन भने, बलियो भएन भने, वचनले के भनेको छ के भनेको छ हैन, कसैले आएर केही भनिदियो भने हुन्छ नि त, ठिकै होला हैन, मैले त ख्रिस्ट आउँदै हुनुहुन्छ भन्ने कुरा मेरो सपनामा देखेको थिएँ, ख्रीष्टले त यो मण्डलीमा यस्तो हुँदैछ भन्ने कुराहरू मलाई दर्शनमा देखाउनु भयो, होइन? तिम्रो चाहिँ आयु छोटो हुँदैछ है भन्ने कुरा चाहिँ मलाई प्रभुले प्रार्थना गर्दै गर्दा बतायो भन्ने कुराहरू कसैले आएर बतायो भने ए होला है भनेर हामी डरले थरथर्ती हुन्छौँ। अब तिमीले यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने कुराहरू आयो भने है, मैले धेरै कुरा नागाल्यान्डमा यस्ता कुराहरू देखेका छु प्रिय। नागाल्यान्डमा धेरै यस्ता हुन्छन् होइन, दर्शन देख्ने, सपनामा यस्तो देख्ने, तिम्रो आयु छोटो छ, तिम्रो यो बिग्रिरहेको छ, यो कारणले त्यो कारणले भन्ने कुराहरू। आज यस्तो कुराहरू हाम्रो मण्डलीमा आयो भने हामी पनि प्रभुको वचनमा जरा गाडिएका छैनौँ भने, हामी पनि ख्रीष्ट सँगसँगै उहाँको पाइलालाई पछ्याएर हामी हिँडेनौँ भने प्रिय तपाईँ र मेरो विश्वास खलबलिन्छ। त्यस्ता कुराहरूले तपाईँ र त्यस्ता खोक्रो कुराहरूले चाहिँ तपाईँ र मलाई चाहिँ होइन अन्तैतिर लानेछन् प्रिय। त्यसै कारणले पावलले 2 अध्यायबाट कलसीहरूलाई के बताउन खोजिरहेको छ भने ख्रीष्टमा जरा गाडिएकाहरू हौँ र ख्रीष्टमा निर्माण हौँ भनेर र ख्रीष्टमा सधैँभर धन्यवाद दिने कुरामा प्रशस्त हुँदै जाउँ भनेर हामीलाई बताउँदछ प्रिय। आज मण्डलीलाई यो चुनौती छ, हामी कति ख्रीष्टमा जरा गाडिएका मानिसहरू छौँ र हामी साँच्चै नै त्यो कुराहरू गर्न सकिरहेका छौँ कि छैनौँ, गर्ने छौँ कि छैनौँ, हुन्छ कि हुँदैन भन्ने कुराहरू आज हामीले विचार गर्नुपर्नेछ। यदि तपाईँ र म पनि ख्रीष्टको वचनमा हामी रहेनौँ, ख्रीष्ट सँगसँगै हिँडेनौँ भने सानसानो कुराहरूले हामीलाई भ्रमाउनेछ है। र 2 अध्यायबाट तपाईँ र मैले सिक्नुपर्ने कुराहरू चाहिँ है, एकअर्कासँग प्रेममा हामी बाँधिएर रहने कुराहरू पावलले हामीलाई 2 अध्यायको 1 देखि 2 पदसम्म त्यही कुराहरूले प्रोत्साहन गर्दछ, दिँदछ। प्रेममा एकअर्कासँग हामी बाँधिएर रहनुपर्छ। अर्को चाहिँ विश्वासमा हामी स्थिर रहनुपर्ने कुराहरू, जस्तोसुकै सिद्धान्तहरू आए तापनि, जस्तोसुकै विचारधाराहरू हाम्रो अगाडि आएर हामीलाई हाम्रो विश्वासलाई हल्लाउनु खोजे, खलबलाउनु खोज्यो भने पनि हामी चाहिँ होइन, वचनले भनेको कुरा यो छ र वचनबाट मेरो मण्डलीका अगुवाहरूले, पास्टरले यो सिकाएको छ र मेरो विश्वास चाहिँ प्रभुप्रति मैले जे विश्वास गरेको छु यसमा नै म स्थिर रहन्छु भन्ने कुरा चाहिँ हामीमा त्यो अठोट, त्यो निश्चयता चाहिँ हामीमा हुनु पर्यो प्रिय। यो ख्रीष्टमा जरा गाडिएका र उहाँमा निर्माण भएका र हामी हुनु पर्यो भन्ने कुराहरू 6 पदले पावलले 6 पदमा हामीलाई सिकाउँदछ आज। र अर्को चाहिँ परमेश्वरप्रति धन्यवादी हुन मा हामी प्रशस्त हुँदै जाउँ र एकअर्काप्रति पनि हामी धन्यवादी हुनुपर्ने कुराहरू 7 पदमा हामीलाई बताउँदछ प्रिय, पावलले सिकाउँदछ। र अन्तिममा पावलले 2 अध्यायबाट के सिकाउँदछ, ख्रीष्टमा चाहिँ तपाईँ र म पूर्ण भएका छौँ अब है। अब तपाईँ र म ख्रीष्टमा पूर्ण हुनका निम्ति कुनै पनि प्रकारको त्यो खतरनाकका कुराहरू, सिद्धान्तका कुराहरू होइन, व्यवस्थाका कुराहरूलाई हामीले पछ्याइराख्नु पर्दैन भन्ने कुराहरू पावलले 2 अध्यायमा हामीलाई बताउँदछ है। यसरी हामीले 2 अध्यायको अन्त हामी गर्दछौँ। अब हामी 3 अध्यायमा जानेछौँ, अर्को 3 र 4 अध्यायमा हामी जानेछौँ, जुन चाहिँ कलस्सीको पत्रको दोस्रो भाग हो है। जसरी तपाईँ र मैले 1 अध्याय र 2 अध्यायमा हेऱ्यौँ, पावलले यहाँ चाहिँ ख्रीष्टको सर्वोत्कृष्टताको बारेमा होइन, ख्रीष्टको सुप्रिमेसीको, सुपेरियोरिटीको बारेमा बताएका छन्, त्यो सिद्धान्तहरूको बारेमा बताएका छन्। विश्वास गर्नुपर्ने, मानिलिनुपर्ने र त्यसैमा नै हामी स्थिर भएर अडिग हुनुपर्ने कुराहरू बताएका छन् भने अब तपाईँ र म कलस्सीको पत्रको दोस्रो भाग, जुन भाग चाहिँ 3 र 4 अध्यायमा हामी पाउँछौँ, त्यसलाई हेर्नेछौँ है। अघि चाहिँ ख्रीष्टको बारेमा बताए, सिद्धान्तहरू बताए पहिलो भागमा, र त्यसप्रति हामी विश्वास गरेर त्यसमा नै हामी स्थिर रहनुपर्ने कुराहरू बताए भने अब दोस्रो भागमा चाहिँ पावलले चाहिँ प्र्याक्टिकल कुराहरू, ख्रीष्टको बारेमा, ख्रीष्टको सिद्धान्तलाई जुन कुराहरू हामी विश्वास गरेका छौँ, विश्वास गरेको कुरालाई अझै बलियो बनाउनको निम्ति प्र्याक्टिकली हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने कुराहरू 3 र 4 अध्यायमा हामीले बताउँदछौँ। 3 अध्यायमा हाम्रो दैनिकी जीवनमा हामीले होइन, प्र्याक्टिकल लाइफमा हामीले कसरी जिउनुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने कुराहरू बताएका छन् भने 4 अध्यायमा चाहिँ आत्मिक युद्धको बारेमा, स्पिरिचुअल ब्याटलको बारेमा, हामी कसरी त्यो ब्याटललाई चाहिँ त्यो युद्धमा चाहिँ हामी विजयी हुने भन्ने कुराहरूमा 4 अध्यायमा बताएका छन्। र प्र्याक्टिकली है, त्यो चाहिँ विश्वासमा, त्यो सोचमा मात्र होइन, तर व्यवहारमा हामीले कार्य गरेर कसरी त्यो युद्धमा हामी विजयी हुने भन्ने कुराहरू 4 अध्यायमा बताउँदछ। अब 3 अध्यायलाई हामी हेर्नेछौँ। एकदमै छोटो अध्याय छ 3 र 4, हामी धेरै लामो समय लिने छैनौँ। 3 अध्यायमा हामीले के देख्न सक्छौँ भने पावलले कलसीलाई 2 अध्यायमा होसियारी गराउँदै गर्दाखेरि अब पावलले चाहिँ 3 अध्यायमा पनि यसरी बताउँदछ कि ती झुटो शिक्षाहरूप्रति तिमीहरू चाहिँ होसियारी रहनु है, र त्यो झुटो शिक्षाहरूबाट कसरी जोगिने, कसरी बाँच्ने भन्ने कुराहरू अब प्र्याक्टिकली तिमीहरूले यसरी गर्नुपर्छ, यो यो कार्यहरू गर्नुपर्छ भनेर सिकाएको कुराहरू हामीले पाउँदछौँ प्रिय। र अर्को कुरा 3 अध्यायमा के पनि पाउँदछौँ भने पावलले कलसीहरूलाई चाहिँ माथिका कुराहरूमा विश्वास गर हैन, अथवा माथिको कुराहरूमा मन लगाऊ भन्ने कुराहरू पनि पावलले कलसीहरूलाई बताउँदछ। अब यो माथिको कुराहरू के के हुन् त भन्ने कुराहरूलाई हामी अझै पनि विचार गर्दैछौँ। 3 अध्यायमा अर्को के पनि पाउँछौँ भने परिवारमा श्रीमान श्रीमती, श्रीमती श्रीमान, आमा बुवा र छोराछोरी, छोराछोरी र आमा बुवाहरूप्रतिको उत्तरदायित्वको बारेमा, जिम्मेवारीको बारेमा, रेस्पोन्सिबिलिटिजहरूको बारेमा चाहिँ पावलले 3 अध्यायमा पनि सिकाउँदछ। एकअर्काप्रति हामी उत्तरदायी भन्यो भने, एकअर्काप्रति हामी जिम्मेवार बन्यौँ भने चाहिँ हामी चाहिँ ख्रिस्टमा हामी अझै विश्वास, ख्रिस्टप्रतिको विश्वासमा हामी बलियो हुँदै जानेछौँ भन्ने कुराहरू चाहिँ पावलले सिकाउँदछ। हामी अझै भर्स बाई भर्स हेर्दै जानेछौँ। सुरुमा हामी 1 देखि 17 पदसम्म हेर्नेछौँ। 1 देखि 17 पदसम्म हामीले हेर्दै जाँदाखेरि पावलले चाहिँ कलसीहरूलाई यहाँ ख्रिस्टको सर्वोत्कृष्टताको बारेमा प्र्याक्टिकली हामीले कसरी स्वीकार गर्ने, व्यवहारिक रूपमा हामीले कसरी स्वीकार गर्ने, कसरी विश्वास गर्ने भन्ने कुराहरूमा जोड दिकन सिकाउँदछ। र 1 नम्बरमा पावलले के भन्नु, set your mind on the things above भनेर भन्दछ। 3 अध्यायको 1 देखि 4 सम्म म पढिदिन्छु। यसकारण यदि तिमीहरू ख्रिस्टसँग जी उठाइएका छौ भने माथिका कुराको खोजी गर है, माथिका कुराको खोजी गर जहाँ ख्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। माथिको कुरामा मन लगाओ, पृथ्वीमा भएका कुरामा होइन भन्छ। माथिका कुराहरूको खोजी गर्नुपर्ने कुराहरू र माथिका कुराहरूमा मन लगाउनु पर्ने कुराहरू, जहाँ चाहिँ ख्रिस्ट बास गर्नुहुन्छ, ख्रिस्ट हुनुहुन्छ। यदि तपाईँ र म पनि ख्रिस्टसँगै जी उठाइएका छौँ भने, बप्तिस्मामा तपाईँ र म मऱ्यौँ र बप्तिस्मामा तपाईँ र म जी उठायौँ भने, हामी ख्रिस्टसँगै जी उठाएका छौँ भने अब माथिका कुराहरूको खोजी गर र माथिका कुराहरूप्रति मन लगाऊ भनेर भन्दछ है। यो भनेको चाहिँ अब ख्रिस्टमा तपाईँ र म भर पर्नु हो, ख्रिस्टमा तपाईँ र म विश्वास गर्नु हो प्रिय है। यो भनेको चाहिँ तपाईँ र मेरो शारीरिक व्यवहारहरू, शारीरिक रूपको हाम्रो बानी बेहोराहरू, शारीरिक हाम्रो आचरणहरूलाई त्याग्नु हो, त्यसमा हामी मर्नु हो भनेर हामी बुझ्न सक्छौँ प्रिय है। जसरी तपाईँ र म आत्मिक रूपमा हाम्रो त्यो दुष्ट मनुष्यत्वलाई हामीले त्यागेका छौँ होइन, अब प्र्याक्टिकली व्यवहारिक रूपमा तपाईँ र म पनि हाम्रो कार्यमा चाहिँ हामी अघि बढिरहौँ, ख्रिस्टप्रतिको हाम्रो जिम्मेवारी र कार्यहरूमा चाहिँ हामी बढिरहौँ र दुष्टको कार्यहरूबाट हामी टाढा रहौँ भनेर पावलले बताउँदछ प्रिय। जसरी तपाईँ र मैले आत्मिक रूपमा त्यो नयाँ मानिसत्व जो ख्रिस्टको आत्मा तपाईँ र ममा हामीले धारण गरेका छौँ, अब प्र्याक्टिकली तपाईँ र मैले उहाँको त्यो चरित्रहरूलाई हामीमा निर्माण गर्दै जाउँ र उहाँको चरित्र चाहिँ मानिसहरूमा हामीले देखाउँ भनेर पावलले त्यसरी बताउँदछ। माथिका कुराहरूमा मन लगाउनु, माथिको कुराहरूको खोजी गर्नु भनेको चाहिँ है, एउटा चाहिँ प्रभुमा भरोसा गर्नु, भरोसा गरेर बस्नु जीवनको हरेक क्षणमा। अर्को चाहिँ हाम्रो शारीरिक अभिलाषाहरू, शारीरिक बानी अनि बेहोराका कुराहरूलाई त्याग्नु, मार्नु। र तेस्रो चाहिँ जसरी आत्मिक रूपमा तपाईँ र मैले हाम्रो बप्तिस्मामा हाम्रो खराब दुष्ट मनुष्यत्वलाई हामीले त्याग्यौँ, त्यसरी नै व्यवहारिक रूपमा पनि हामीले गरिरहेको दुष्ट ती कार्यहरूलाई, हामीमा भएको ती खराब कामहरूलाई हामीले त्यागौँ भनेर बताउँदछ भने चौथो नम्बरमा पावलले कि जसरी तपाईँ र मैले त्यो नयाँ मानिसत्व ख्रिस्टको आत्मालाई धारणा गऱ्यौँ, त्यसरी नै व्यवहारिक रूपमा पनि उहाँको चरित्रहरूलाई, उहाँको क्वालिटीहरूलाई, उहाँको क्यारेक्टर्सहरूलाई चाहिँ हामीमा निर्माण गरौँ। अब उहाँको क्यारेक्टर्सहरू के के हुन् त, उहाँको क्वालिटीहरू के के हुन् त, चरित्रहरू के के हुन् त भन्ने कुराहरू हामीले गएको मङ्गलबार पनि सुन्दै थियौँ। दाइले अन्तिममा हामीलाई उत्साहका केही शब्दहरूमा त्यो कुराहरू राख्दै हुनुहुन्थ्यो। उदाहरणको रूपमा पवित्र आत्माको फलहरू, त्यो कुराहरू आज तपाईँ र ममा निर्माण हुँदै जानुपर्ने कुरा, धैर्यताको कुरा, प्रेमको कुरा, विश्वस्तताको कुराहरू होइन, विभिन्न कुराहरू छन् त्यहाँ गलातीमा। आज त्यो कुराहरू चाहिँ तपाईँ र ममा निर्माण गर्नु पर्यो भन्ने कुराहरू पावलले 3 अध्यायको सुरुमा यसरी सिकाउँदछ प्रिय। अनि आएर फेरि 5 देखि 9 सम्म, 3 अध्यायको 5 पददेखि 9 पदसम्म के बताउँदछ भने तिम्रो पुरानो मानिसत्व, अघि मैले भने जस्तै पुरानो मानिसलाई, तिम्रोमा भएको त्यो पुरानो मानुषत्वलाई तिमीले चाहिँ त्याग, त्यसलाई चाहिँ तिमीले हटाऊ तिमीबाट भनेर बताउँदछ। अब त्यो चाहिँ के के हुन् त भन्ने कुराहरू चाहिँ यसरी लेखिएको छ। यसकारण तिमीहरूमा जो संसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। अब ती संसारिक स्वभावका कुरा, पुरानो मानिसत्व के के हुन् त भन्दाखेरि एउटा चाहिँ व्यभिचार हो प्रिय हो भनेर भन्दछ पावलले। व्यभिचारलाई होइन, फोर्निकेसनलाई तिमीले त्याग्नुपर्छ, छोड्नुपर्छ माथिका कुराहरूमा मन लगाउनुको लागि भनेर बताउँदछ। अर्को चाहिँ अनक्लिननेस, अशुद्धताका कुराहरूलाई तिमीहरूले त्याग्नुपर्छ। अनि कामुकता, इङ्ग्लिसमा पेसन पनि भन्छ है, कामुकतालाई हामीले त्याग्नुपर्ने कुराहरू, अनि खराब इच्छाका कुराहरू, लोभका कुराहरूलाई हामीले त्याग्नुपर्ने कुराहरू छन् प्रिय। मूर्ति पूजाका कुराहरू अघि बिहान भर्खर आराधनामा होइन, आराधना अगुवाईले पढ्दै हुनुहुन्थ्यो यो खण्डहरूलाई। आज यो मूर्ति पूजाहरू हामीले डाइरेक्ट गएर होइन शिवको मूर्तिलाई नपुजे तापनि विभिन्न कुराहरू तपाईँ र मेरो हृदयमा मूर्ति बनेर बसिरहेको हुन्छ। त्यो मूर्तिका कुराहरूलाई हामीले त्याग्नुपर्नेछ र डिसओबिडियन्स, अनाज्ञाकारिताका कुराहरूलाई हामीले त्याग्नुपर्ने कुराहरू हो। अझै पनि तल हेर्दै जाँदाखेरि पावलले अझै पनि तपाईँहरू मलाई के बताउँदछ भने त्यति मात्र होइन, अझै पनि रिस, क्रोध, डाहा, निन्दा र फोहोर बोलीहरूलाई हामीले त्याग्नुपर्छ, किनभने यिनीहरू चाहिँ सांसारिक स्वभावका कुराहरू हुन्। यदि तपाईँ र म ख्रिस्टमा जी उठाइएका हौँ भने माथिका कुराहरूलाई खोजी गरौँ र माथिको कुरामा मन लगाउँ। र माथिका कुराहरूलाई मन लगाउनुको लागि अघि मैले केही कुराहरू बताएँ भने अझै पनि माथिको कुराहरूमा मन लगाउन चाहिँ तपाईँ र मैले यी कुराहरूलाई त्याग्नु पर्यो। व्यभिचारका कुरा, अशुद्धता, कामुकता, खराब इच्छाका कुरा, लोभका कुराहरू, मूर्ति पूजा अनि अनाज्ञाकारिताका कुरा, रिसको कुरा, क्रोध, डाहा, निन्दा, फोहोर बोली अनि एउटाले अर्कालाई झुटो बोल्ने कुराहरू है हामीले त्याग्नु पर्यो। यस्ता कुराहरू हामीले मान्छे मार्नु पर्दैन है पाप गर्नका लागि। कसैप्रति हामीले रिस गऱ्यौँ भने त्यो नै एउटा पाप हो प्रिय। डाहा गऱ्यौँ कसैको उन्नतिप्रति, कसैको सफलतालाई देखेर डाहा गऱ्यौँ भने होइन, एउटा दाजुभाइ एउटा दिदीबहिनीको पछाडि बसेर हामी एक दुईजना बसेर कुरा काट्यौँ भने, निन्दा गऱ्यौँ भने त्यो पनि पाप हो भनेर वचनले भन्दछ। फोहोर बोली आज हामी धेरै पटक ख्रिस्टमा आएर पनि हाम्रो पुरानो बानीहरू बोल्न हामीले छोडेको हुँदैनौँ, त्यागेका हुँदैनौँ। कतिका विभिन्न फोहोर शब्दहरू बोल्ने बानी हुन्छ प्रिय। आज यस्तो कुराहरू पनि त्याग्ने कुराहरू पावलले कलसीलाई बताउँदछ प्रिय है। अझै 10 देखि 17 पदसम्म हेर्दै गयौँ भने अब फेरि पनि पावलले के उत्साह दिन्छ भने put on the new man, नयाँ मानिसत्वलाई तिमीहरूले धारणा गर, in which you remain and are renewed in the image of Christ. पुरा नयाँ मानिसत्वमालाई धारणा गर, जुन कुरामा चाहिँ तिमीहरू रहनुपर्छ र जुन कुराद्वारा चाहिँ तिमीहरू नवीकरण गरिएका छौ ख्रिस्टमा भनेर भन्दछौँ प्रिय हो। यो चाहिँ यस अझै पनि यो अघिको कुराहरूमा पनि छन् भने अझै पनि नयाँ कुरा चाहिँ अब नयाँ विचारधारा, नयाँ स्वभावका भएर हामी जिउनु पर्ने कुराहरू पावलले कलसीलाई बताउँदै थियो र यो कुराहरू आज तपाईँ र मलाई पनि बताउँदछ। अझै पनि तल हेर्दै जायौँ भने के भन्छ, पार्सिलिटी है, यो पार्सिलिटी भनेर शब्द प्रयोग गरेको छ पावलले। र नयाँ स्वभाव धारणा गरेका छौ जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेका छ। यहाँ ग्रिक र यहुदी, खतनाका र बेखतनाका, अशिक्षित सभ्य, कमरा र फुक्काको भेद रहने छैन, तर ख्रिस्ट नै सबै कुरा र सबै कुरामा हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले मानिलिनुपर्छ। भन्नु खोजेको चाहिँ यहाँ चाहिँ नयाँ मानिसत्व धारणा गर्नुपर्ने कुरा चाहिँ हामीले भेदभाव रहितको जीवन जिउनुपर्ने, पार्सिलिटी हामीमा हुनुपर्ने, बायसलेस जीवन चाहिँ तपाईँ र मैले जिउनुपर्ने। किनभने यहाँ न ग्रिक न यहुदी, न खतनाका न बेखतनावालाहरू होइन, सबैलाई एक समानका तपाईँ र मैले व्यवहार गर्नुपर्ने कुराहरू, किनभने ख्रिस्टमा कुनै पनि भेद छैन भनेर यहाँ बताउँदछ। आज धेरै पटक मण्डलीमै पनि होइन, परिवारमै पनि, छोराछोरी बिचमा पनि होइन, मण्डलीमै पनि, परिवारमा पनि हामीले कतिपटक यो भेदभावका कुराहरू गरिरहेका छौँ भने, यस्तो नेचर हामीमा छ भने प्रिय तपाईँ र मैले चाहिँ नयाँ मानिसत्वलाई होइन, प्रभुको आत्मालाई, प्रभुलाई तपाईँ र मैले धारणा गरिरहेको छैनौँ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ प्रिय हो है। पावलले यही कुराहरू जोड दिँदछ। तर तिमीहरू चाहिँ करुणाले भरिएकाहरू हौ, दयाले भरिएकाहरू हौ, दीनता अथवा नम्रतामा जिउने मानिसहरू हौ भनेर पावलले उत्साह दिँदछ, सिकाउँदछ। धैर्य गर्ने मानिसहरू हौ भनेर, एउटाले अर्कालाई सहने गर भनेर पावलले बताउँदछ प्रिय हो। अनि एकअर्कालाई क्षमा दिनुपर्ने कुराहरू पनि सिकाउँदछ यही कोलोसीको पत्रमा। र सबै कुराहरूमाथि प्रेम धारणा गर, किनभने प्रेमले चाहिँ यो सबै कुराहरूलाई समेट्छ भनेर प्रभुको वचनमा हामी देख्न सक्दछौँ है। भेदभावका कुराहरूलाई त्याग्ने, बायसलेस हुने र के गर्ने भन्दाखेरि हामी चाहिँ करुणाले भरिनुपर्ने, दयाले भरिनुपर्ने, अनि दीनता र नम्रतामा रहनुपर्ने, धैर्य गर्नुपर्ने कुराहरू, एउटाले अर्कालाई सहनुपर्ने कुरा, क्षमा गर्नुपर्ने कुरा र यी सबैभन्दा माथि चाहिँ उठेर प्रेम धारणा गर्नुपर्ने कुराहरू पावलले यसरी 3 अध्यायको 1 देखि 17 सम्म हामीलाई बताउँदछ भने 3 अध्यायको अन्तिम भागमा पावलले के सिकाउँदछ भने परिवारहरूप्रतिको जिम्मेवारीको बारेमा सिकाउँदछ। 3 अध्यायको 18 पददेखि 4 अध्यायको 1 पदसम्म प्रिय हो, जहाँ चाहिँ पावलले के भन्छ, पत्नी हो आफ्नो पतिप्रति के गर भन्दछ, आफ्नो पतिलाई के गर, आदर गर भनेर भन्दछ। अनि त्यसपछि फेरि तल आएर पतिहरूलाई पनि, श्रीमानहरूलाई पनि उत्साह दिँदछ। अझै आफ्नो श्रीमतीप्रति जिम्मेवारी हुनुपर्ने कुराहरू, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर र तिनीहरूप्रति कठोर नहौ।
यो कुराहरू त हामीले सुनिरहेकै हो नि, होइन, हेरिरहेकै हो, पढिरहेकै हो। तर धेरै पटक हामीले सुनिरहेको कुरा, पढिरहेको कुरा, बुझिरहेको कुराहरूलाई पनि हामीले व्यवहारमा नउतारेको हुन्छौँ, प्र्याक्टिकली हामीले फलो नगरिरहेको हुन्छौँ प्रिय। र पावलले 3 अध्यायमा प्र्याक्टिकल ख्रिस्टको सर्वोत्कृष्टतालाई होइन मान्नका लागि, विश्वास गर्नका लागि र ख्रिस्ट नै महान हुनुहुन्छ, ख्रिस्टको सर्वोत्कृष्टतालाई आदर गर्नका निम्ति चाहिँ यहाँ परिवारको उदाहरण दिएर हामीलाई प्र्याक्टिकली गर्नका लागि यहाँ बताउँदछ। पहिलो पत्नीहरूलाई बताउँदछ कि पत्नी हो प्रभुको दृष्टिमा सुहाउँदो गरी आआफ्नो पतिहरूको अधीनमा बस। पति हो आआफ्नो पत्नीहरूलाई प्रेम गर र तिनीहरूप्रति कठोर नहो। र तल आएर श्रीमान श्रीमतीको कुरा मात्रै गरेको छैन, अब छोराछोरी र आमा बाउको कुराहरू पनि गरेको छ र आमा बाउ र छोराछोरीको कुराहरू पनि गरेको छ। यसरी बताउँदछ, छोराछोरी हो प्रत्येक कुरामा आफ्ना आमा बुवाको आज्ञा पालन गर, किनकि यस कुराले प्रभुलाई प्रसन्न तुल्याउँछ। अब यहाँ कतिजना छोराछोरीहरू हुनुहुन्छ, कतिजना आमा बुवाहरू हुनुहुन्छ, विचार गरौँ, तपाईँ र म के साँच्चीकै आमा बुवाप्रति आज्ञा पालन भएका छौँ, आज्ञाकारी भएका छौँ कि आमा बुवाले भनेका सानसानो कुरामा पनि हामी झड्किँदै होइन हिँडिरहेका छौँ? आमा बुवाहरूको वचनलाई, उहाँहरूले भनेको कुराहरूलाई जवाब फर्काउने मानिसहरू हामी, बच्चाहरू, छोराछोरीहरू हामी भएका छौँ। यदि हामी त्यसो गरिरहेका छौँ भने हामी आमा बुवाहरूप्रति आज्ञाकारी बनिरहेका हुँदैनौँ र हामी आमा बुवाहरूप्रति आज्ञाकारी बनेको छैनौँ भने त्यो कुराले चाहिँ प्रभु प्रसन्न हुनुहुने छैन। तपाईँ र मेरो जीवनबाट यहाँ आएर हामीले हालेलुया होसाना गाएर मात्रै होइन, मानिसहरूको छेउमा गएर अलिकति सोझो बनिदिएर, मिठो बोलिदिएर मात्रै चाहिँ प्रभु प्रसन्न हुनुहुने छैन। तर तपाईँहरूको घरभित्र आमा बुवाहरूसँग रहँदाखेरि, आमा बुवाहरूसँग व्यवहार गर्दाखेरि तपाईँ कस्तो बोली वचन बोलिरहनु भएको छ, आमा बाबाले भनेको कुराहरूलाई कसरी तपाईँहरूले शिरउपर गरेर लिइरहनु भएको छ, त्यही कुराहरू छ। र तल आएर फेरि बुवाहरूलाई पनि छ, बुवा हो आफ्ना छोरा छोरीहरूलाई रिस नउठाऊ, नत्र त तिनीहरू निराश हुनेछन्। आमा बुवालाई पनि फेरि आज्ञा छ। र घर परिवारभित्रमा मात्रै नभएर अझै पावलले त काम गर्ने कुराहरूमा पनि, आफ्ना बोसहरूप्रति पनि, आफ्ना कम्पनीको पदाधिकारीहरूप्रति पनि हामीहरू एकदमै होसियार हुनुपर्ने कुराहरू बताउँदछ। कमारा हो प्रत्येक कुरामा यस संसारका आफ्ना मालिकहरूलाई आँखाका अगाडि खुसी तुल्याउने मात्र होइन, तर साँचो हृदयले प्रभुको डर राखेर तिनीहरूका अधीनमा बस। कतिजना हुन्छ नि होइन, बोसहरू अगाडि आउँदाखेरि मात्रै ठिक्क बनेर बसिदिने। स्कुलमा पनि, होस्टेलमा पनि त्यस्तै हुन्छ, वार्डनहरू आउँदाखेरि, टिचरहरू आउँदाखेरि उनीहरूको अगाडि मात्रै होइन एकदमै सोझो बनिदिने, तर उनीहरू गएपछि उनीहरूको व्यवहार अर्कै हुने। यदि हामी त्यसो गरिरहेका छौँ भने त्यो कुराले पनि प्रभु प्रसन्न हुने नै छैन है। पावलले सिकाउँदछ कि आफ्ना सांसारिक मालिकलाई जसरी तिमीहरूले परमेश्वरलाई, प्रभुलाई आदर गर्छु भनेर भनिरहेका छौ, त्यसरी नै सांसारिक मालिकलाई पनि तिमीहरूले आदर गर्नुपर्छ र उनीहरूको अधीनमा बस्नुपर्छ। अब हामी विचार गरौँ, हामी कति ठगिरहेका छौँ हामीले काम गर्ने ठाउँमा, बोली वचनमा होइन, हाम्रो व्यवहारमा हामीले कति ठगिरहेका छौँ, कति हामीले मन लगाएर हाम्रो कामहरू गरिरहेका छौँ, हामी कति उनीहरूप्रति होइन हाम्रो आफ्नो जिम्मेवारीप्रति हामी सिन्सियर र फेथफुल बनेका छौँ। हामी विचार गर्नुपर्ने कुराहरू यस्ता यस्तै शान्ति न होइन, देख्दाखेरि साधारण लाग्ने व्यवहारिक कुराहरू पावलले 3 अध्यायमा कलसीहरूलाई बताउँदछ। र यी कुराहरूलाई चाहिँ आफ्नो जीवनमा लागू गर्नुपर्ने कुरा र व्यवहारमा उतार्नुपर्ने कुराहरू होइन, पुरानो मनुष्यत्वलाई त्याग्नुपर्ने, नयाँ मनुष्यत्वलाई हामीले धारण गर्नुपर्ने र परिवारमा छँदाखेरि, काममा छँदाखेरि, व्यापारमा रहँदाखेरि हामीले एकअर्कासँग व्यवहार गर्नुपर्ने कुराहरू चाहिँ 3 अध्यायमा बताउँदछ। यी कुराहरू गर्दाखेरि चाहिँ तपाईँ र मैले ख्रिस्टको त्यो महानतालाई, ख्रिस्टको सर्वोत्कृष्टतालाई हामीले हैन स्वीकार गर्दै आदर गरिरहेको हामी पाउँछौँ प्रिय। यस्ता कुराहरू हामीले हाम्रो जीवनमा हामीले लागू गऱ्यौँ भने चाहिँ सानतिना खोक्रो सिद्धान्तको कुराहरूले, व्यवस्थाका कुराहरूले चाहिँ तपाईँहरू मलाई हाम्रो विश्वासमा समस्या ल्याउन सक्ने छैन भन्ने कुराहरू 3 अध्यायबाट हामीले देख्दै सिकेका छौँ। अब 3 अध्यायमा पनि दुई चारवटा कुराहरू हामीले यी पदहरूलाई पढ्दै गएर हामीले सिक्नुपर्ने कुरा, बुझ्नुपर्ने कुराहरू पावलले बताउँदछ। माथिको कुराहरूको खोजी गर 1 नम्बरमा, र दोस्रो नम्बरमा माथिका कुराहरूमा मन लगाओ। तेस्रो नम्बरमा आफ्नो पुरानो मनुष्यत्वलाई त्याग र नयाँ मानिस भएर ख्रिस्टको आत्मा, ख्रिस्टको चरित्रलाई धारणा गरेर अगाडि बढ भनेर सिकाउँदछ प्रिय। र परमेश्वरको शान्तिले तिमीको हृदयमा बास गर्न देऊ भनेर पनि पावलले सिकाउँदछ यो 3 अध्यायमा। र ख्रिस्टको वचन चाहिँ हामीमा प्रशस्तसँग बास गर्नुपर्ने कुराहरू पनि 3 अध्यायबाट हामीलाई वचनले सिकाउँदछ। र ख्रिस्टको वचन तपाईँ र मेरो हृदयमा प्रशस्ततासँग बास गर्नका लागि हामीले उहाँको वचनलाई पढ्नुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ प्रिय। र श्रीमान श्रीमती, श्रीमती श्रीमान चाहिँ एकअर्काप्रति प्रेम गर्ने र एकअर्काको अधीनमा रहने पर्ने कुराहरू पनि 3 अध्यायबाट सिकाउँछ भने छोराछोरीहरू र हामी काम गर्नेहरूप्रति, आफ्ना आमा बुवाप्रति र आफ्ना मालिकहरूप्रति चाहिँ हामी आज्ञाकारी हुनुपर्ने कुराहरू र अनुशासित हुनुपर्ने कुराहरू चाहिँ 3 अध्यायबाट पावलले हामीलाई सिकाउँदछ है। अब छोटकरीमा 4 अध्यायलाई हामी हेर्दै जानेछौँ, धेरै लामो छैन। र 4 अध्यायमा हामी हेर्न सक्छौँ। 4 अध्यायमा मैले अघि भने जस्तै पावलले चाहिँ कोलोसीहरूलाई आत्मिक युद्धको बारेमा बताउँदछ है। आत्मिक युद्ध चाहिँ हाम्रो आत्मिक युद्धमा चाहिँ हामी कसरी विजयी हुने, कसरी हामीले हाम्रो शत्रुलाई हामीले पराजय गर्ने भन्ने कुराहरू पावलले 4 अध्यायमा बताउँदछ। कसरी हामी आत्मिक युद्धमा हामी विजयी भएर परमेश्वरसँग, ख्रिस्ट यीशुसँगको सम्बन्धमा हामी घनिष्ठ हुने, नजिक हुने भन्ने कुराहरू बताउँदछ। र जो ख्रिस्ट चाहिँ मण्डलीको शिर हुनुहुन्छ है। यो कुराहरूलाई हामी हेर्दै जानेछौँ। पावलले 4 अध्यायमा 2 देखि 6 सम्म हेर्दै जाने भने पावलले कलसीलाई आत्मिक युद्धमा तिमीहरू विजयी हुनका लागि र यो संसारको खोक्रो दर्शनका कुरा, सिद्धान्तको कुरा, व्यवस्थाका कुराहरूलाई माथि तिमी विजयी हुनका निम्ति एउटा चाहिँ के गर्नु पर्यो भन्दा प्रार्थना। प्रार्थना बिना तिमीहरूले केही पनि गर्न सक्ने छैनौ भन्ने कुरा पावलले 4 अध्यायमा कलसीहरूलाई बताउँदछ। त्यसै कारणले पावलले उत्साह दिँदछ, डिभोट योरसेल्फ इन प्रेयर, भक्ति साथ प्रार्थनामा लागिरह भनेर 2 देखि 4 पदसम्म बताउँदछ। पावलले अझै 2 पदमा के बताउँदछ? निरन्तर प्रार्थना गरिरह र धन्यवाद दिने कुरामा तिमीहरू प्रशस्त हुँदै जाओ भनेर बताउँदछ। अझै पावलले के बताउँदछ? प्रभुका दासहरूका निम्ति निरन्तर प्रार्थना गरिरह भनेर 3 र 4 पदमा पनि बताउँदछ प्रार्थनाको कुराहरूलाई ल्याउँदाखेरि। किनभने तपाईँको अगुवाहरूले सधैँभरि तपाईँहरूको वास्ता अनि फिक्री गरिरहेको हुन्छ, तपाईँको आत्मिक जीवनको तपाईँहरूको लागि प्रार्थना गरिरहेको हुन्छ, तपाईँहरूलाई कसरी हैन शत्रुको त्यो जालबाट जोगाउने बचाउने भनेर शिक्षाका कुराहरूमा ध्यान दिएर लागिरहेको हुन्छ। र शैतानले धेरै पटक अगुवाहरूलाई, पास्टरहरूलाई, मण्डलीका डिकनहरूलाई चाहिँ हैन समस्यामा ल्याउनु खोजिरहेको हुन्छ, उनीहरूलाई भ्रमाउनु खोजिरहेको हुन्छ। त्यसै कारणले पावलले सिकाउँदछ, तिमीहरू आफ्नो लागि निरन्तर प्रार्थना गरिरह र परमेश्वरलाई धन्यवाद चढाऊ। र दोस्रो नम्बरमा प्रभुका दासहरूका निम्ति, तपाईँहरूको अगुवाहरूका निम्ति पनि परमेश्वरसँग निरन्तर प्रार्थना गर भनेर बताउँदछ। र प्रार्थना यस कारण पनि गर भनेर भन्दछ ताकि 3 र 4 पदमा यसरी बताउँदछ, म पढिदिन चाहन्छु। 4 अध्यायको 3 र 4 पदमा, हाम्रो निम्ति पनि प्रार्थना गर ताकि ख्रिस्टको त्यो रहस्य प्रचार गर्नलाई परमेश्वरले हामीलाई वचनको निम्ति एउटा ढोका खोलिदिउन् भनेर। ख्रीष्टको प्रचार, रहस्यको प्रचार गर्नलाई, उहाँको वचन लिएर मानिसहरू कहाँ जानलाई, प्रभुको वचन, प्रभुको सुसमाचार सुनाउनलाई ढोका खोलिदिउन् भनेर प्रार्थना गरिदिनुहोस् भनेर पावलले आग्रह गर्दछ। आज हामीले कति हाम्रा मण्डलीका पास्टर अगुवाहरूका लागि यसरी प्रार्थना गरेका छौँ। खालि हामीले गरेका छौँ होला स्वास्थ्यका लागि, हामीले गरेका छौँ होला काम व्यापार व्यवसायका लागि, परिवारका लागि हामीले प्रार्थना त गरेका छौँ। तर अब हामीले प्रार्थना गर्दाखेरि यसरी पनि प्रार्थना गरौँ, तपाईँको पास्टर अगुवाको लागि प्रभुले त्यो ढोका खोलिदिनु भएको होस् ताकि उहाँहरू जहाँ जानुहुन्छ, जे गर्नुहुन्छ, उहाँको रहस्य प्रचार गर्न सकेको होस् र उहाँको वचनको लागि चाहिँ ढोका खोलिदिनु भएको होस् भनेर हामीले प्रार्थना गर्नुपर्ने कुराहरू पावलले यसरी सिकाउँदछ। अनि 5 र 6 पदमा अझै यसरी सिकाउँछ, समयको सदुपयोग गर्दै बाहिरकाहरूसँग बुद्धिमानी साथ व्यवहार गर, बाहिरकाहरूसँग बुद्धिमानी साथ व्यवहार गर भनेर पावलले सिकाउँदछ है। यहाँ पावलले के भन्नु खोजिरहेको छ भने तिमीहरू संसारमा रहँदाखेरि होसियारी साथ रहो र मानिसहरूसँग व्यवहार गर्दाखेरि तिमीहरू चाहिँ बुद्धिमानी भएर, परमेश्वरको ज्ञानले भरिएर, परमेश्वरको बुद्धिले भरिएर तिमीहरूले व्यवहार गर र उनीहरूलाई जवाब दिँदाखेरि चाहिँ अनुग्रहले भरिएर जवाब दियो भनेर 6 पदले बताउँदछ। र अन्तिममा 7 देखि 18 पदसम्म हामी हेर्दाखेरि पावलले अन्तिम अभिवादन कलसीका मण्डलीलाई दिन्छ है। अन्तिम अभिवादन प्रभुले भन्दछ कि अन्तिम अभिवादन मात्रै दिँदै गर्दाखेरि उसँगै रहेको प्रभुको दास, प्रभुको सेवकहरूको प्रतिनिधित्व गर्दै उनीहरूको बिहाफमा पनि अभिवादन दिएका कुराहरू हामीले पाउँदछौँ प्रिय हो। जस्तै 10 पदलाई हामी हेऱ्यौँ भने पाउन सक्छौँ, विभिन्न नामहरू दिएका छ। मेरा सङ्गी कैदी तार्खसले तिमीलाई अभिवादन पठाएका छन् भनेर। अरिस्तार्खस, बर्नबास को भानिज मर्कुस, अनि अरू कुराहरू छ, लुक्काको कुराहरू छ होइन, येशू भनिने यस्तस, इपाफ्रास, देमासहरूबाट पनि अभिवादन भनेर यसरी पठाउँदछ प्रिय हो। र अन्तिममा पावलले 15 पददेखि अन्तिममा चाहिँ के बताउँछ 18 पदमा, म पावल यो अभिवादन चाहिँ आफ्नै हातले लेख्दै मेरा साङ्लाहरूलाई याद राख, तिमीहरूसँग अनुग्रह होस् भनेर यसरी अन्त गर्दछ प्रिय हो। र 4 पदमा मुख्य तपाईँ र मैले बुझ्नुपर्ने, जान्नुपर्ने, सिक्नुपर्ने कुरा चाहिँ पावलले चाहिँ तिमीहरूको संसारका लडाइँ छ र सांसारिक लडाइँमा तिमीहरू विजयी हुनुपर्छ र विजयी हुनुको लागि आफ्नै तरिकाले हुन सक्दैनौ, तर एउटै मात्र तिमीहरूले गर्नुपर्ने चाहिँ प्रार्थनामा लागिरहनु पर्ने र प्रार्थनामा लागिरहनको निम्ति, प्रार्थनामा भक्तिसाथ लागिरहनको निम्ति पावलले उत्साह दिन्छ, प्रोत्साहन दिन्छ। यही शिक्षा चाहिँ कलसीलाई दिएका हामीले पाउँदछौँ प्रिय हो है। त्यसै कारणले यो 4 अध्यायबाट हामीले अझै एक दुईवटा कुराहरू जान्नुपर्ने, बुझिराख्नुपर्ने, सिकिराख्नुपर्ने कुरा चाहिँ निरन्तर प्रार्थना गरिराख्नुपर्ने र हामी होसियारी साथ होइन, सतर्क भएर, एलर्ट भएर प्रभुलाई धन्यवाद दिने कुराहरूमा हामी लागिरहनु पर्ने कुराहरू बताउँदछ। अनि हामीले जहिले पनि प्रार्थना गर्दाखेरि प्रभुको वचनका लागि ढोका खोलिदिनुहोस् प्रभु भनेर हामीले प्रार्थना गर्नुपर्ने कुराहरू, उहाँको सुसमाचार फैलिन सकेको होस् भनेर हामीले प्रार्थना गरिरहनु पर्ने कुराहरू छ प्रिय है। एकअर्काको लागि प्रार्थना गर्ने ताकि ख्रीष्ट चाहिँ हामीमा प्रकट हुन सकोस् र उहाँको रहस्यको कुराहरू चाहिँ हामीले बुझ्न सकौँ भनेर प्रार्थना गर्नुपर्ने र एकअर्कासँग, संसारका मानिसहरूसँग होस्, मण्डलीसँग होस्, व्यवहार गर्दाखेरि बोली वचनमा हामी होसियारी हुनुपर्ने र अनुग्रहले भरिएर हामीले जवाब दिनुपर्ने कुराहरू हामीलाई पावलले 4 अध्यायमा बताउँदछ। यो कुराहरू हामीले सिकिराख्नुपर्ने कुराहरू हो। अब अन्तिममा समग्रमा हामीले कलस्सीको पत्रलाई हेर्दाखेरि कलस्सीको पत्रबाट तपाईँ र मैले बुझ्नुपर्ने, सारांशमा तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ हामी चाहिँ एकअर्काप्रति, एकअर्काको लागि परमेश्वरमा धन्यवादी हुने है, पहिलो अध्यायमा। र दोस्रो चाहिँ हामीले ख्रिस्टको सर्वोत्कृष्टता, ख्रिस्टको महानतालाई हामीले एक्नोलेज गर्नुपर्ने कुराहरू, जहिले पनि त्यो कुरालाई हामीले बुझिराख्नुपर्ने कुराहरू, उहाँको प्रभुत्वलाई हामीले जहिले पनि मान्नुपर्ने कुराहरू छ। र तेस्रो नम्बरमा तपाईँ र मेरो उद्धारको लागि, तपाईँ र मलाई धर्मी तुल्याउनुको निम्ति, तपाईँ र मेरो परमेश्वरसँगको सम्बन्धलाई हामीले पुनर्स्थापित गर्नको निम्ति र भविष्यका हाम्रो महिमाका लागि चाहिँ ख्रिस्ट पर्याप्त हुनुहुन्छ, उहाँ सफिसियन्ट हुनुहुन्छ। अब कुनै सिद्धान्त हामीलाई चाहिँदैन, कुनै पनि त्यस खोक्रो दर्शनको कुराहरू हामीलाई चाहिँदैन भन्ने कुराहरू हामीले बुझ्दछौँ कलस्सीको पत्रमा। र अन्तिममा चाहिँ कलस्सीको पत्रबाट सारांशमा तपाईँहरू मैले बुझ्नुपर्ने चाहिँ 4 अध्यायमा निरन्तर प्रार्थना गरिरहनु पर्ने एकअर्काका लागि है। यो कुराहरू हामीले 4 अध्यायबाट र समग्र कलस्सीको पत्रबाट बुझ्न सक्छौँ, जान्न सक्छौँ, सिक्न सक्छौँ। र यो कुराहरूलाई हामी जहिले पनि ध्यान राख्नेछौँ है। हामीले गलातीबाट गलाती, एफिसी, फिलिपी र कलस्सीलाई सकिसकेका छौँ र मलाई थाहा छ नि तपाईँहरूले कति याद राख्नुभयो। र अझै हामी यसरी नै निरन्तर पछिका समयहरूमा पत्रहरूबाट हामी सिकाउँदै नै जानेछौँ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। उहाँ नै हाम्रा सर्व उत्कृष्ट परमेश्वर हुनुहुन्छ।
Press the bell icon on the YouTube app and never miss another update.